हुन त यतिबेला धेरैको ध्यान झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा छ। केपी शर्मा ओली र बालेन शाह बीचको चुनावी प्रतिस्पर्धा सर्वाधिक चासोको विषय बनेको छ। यद्यपि नेपाली राजनीतिका दुई चर्चित युवा नेत्री रेणु दाहाल र सोविता गौतम बीच चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा हुने प्रतिस्पर्धा पनि कम्ती रोचक छैन। गत निर्वाचनबाट उदाएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सोविता गौतम मूलधारको राजनीतिमा चर्चित थोरै महिला नेताहरूमध्ये एक हुन्, जसले पहिलो पटक संसदमा पुगेर आफ्नो बेग्लै पहिचान बनाइसकेकी छिन्। अर्कोतर्फ नेकपा संयोजक प्रचण्डको छोरीको रूपमा चिनिएकी रेणु दाहालले दुई पटक भरतपुर महानगरपालिकाको प्रमुख बनेर आफ्नो अलग पहिचान बनाएकी छिन्। स्थानीय सरकार सञ्चालनमा सफल मानिएकी उनी अब प्रतिनिधि सभा सदस्य बनेर राष्ट्रिय राजनीतिमा स्थापित हुने योजनामा छिन्। त्यसैका लागि उनले महानगर प्रमुखको कार्यकाल नसकिँदै राजीनामा दिएर प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा उत्रिने निर्णय लिएकी छिन्। दाहालसँग प्रतिस्पर्धाका लागि मैदानमा छिन् रासोपाकी सोविता। सोविता 2079मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट विजयी भएकी थिइन्। गत चुनावमा आफूले जितेको क्षेत्र छोडेर यसपटक उनी चितवन 3मा पुगेकी छिन्। चितवन 3मा यसपटक यी दुई महिला उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। त्यसो त यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। तर मतदाताहरूको मत र मनोविज्ञान बुझ्दा रेणु र सोविता नै मुख्य प्रतिस्पर्धी देखिएका छन्। गत चुनावको नतिजा हेर्ने हो भने चितवन 3मा राप्रपा पनि बलियो अवस्थामा छ। 2079मा राप्रपाका नेता विक्रम पाण्डे यही क्षेत्रबाट विजयी भएका थिए। उनले तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारीलाई झण्डै 10,000 मतान्तरले पराजित गरेका थिए। पाण्डेले 35,060 मत पाउँदा माओवादीका अधिकारीले 25,824 मत पाएका थिए। निर्वाचित पाण्डेलाई नेकपा एमाले सघाएको थियो भने माओवादीलाई नेपाली काङ्ग्रेसले सघाएको थियो। त्यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तेस्रो भएको थियो। रासोपाका जिता बरालले 14,843 मत पाएका थिए। प्रत्यक्षतर्फ राप्रपाका उम्मेद्वार विजयी भए पनि समानुपातिकतर्फ भने यो क्षेत्रमा रासोपा पहिलो दल बनेको थियो। रासोपाले समानुपातिकमा 28,401 मत प्राप्त गर्दा तत्कालीन माओवादीको मत 16,090 र राप्रपाको 16,755 आएको थियो। त्यस्तै नेकपा एमाले समानुपातिकमा 14,522 मत प्राप्त गर्दा काङ्ग्रेसले 10,524 मत पाएको थियो। यसरी समानुपातिक मतलाई आधार मान्ने हो भने पनि चितवन 3मा रासोपा, राप्रपा र तत्कालीन माओवादी अर्थात् अहिलेको नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नै मुख्य प्रतिस्पर्धा छ। एमाले र काङ्ग्रेस चौथो र पाँचौं नम्बरमा छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि भने सबै दलहरूले छुट्टा छुट्टै उम्मेद्वार उठाएका छन्। गौतम र दाहालसहित राप्रपाबाट दीपक थापा मगर, एमालेबाट शङ्करराज थपलिया र काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ उम्मेद्वार बनेका छन्। अघिल्लो चुनावमा नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गरेको हुँदा माओवादीका उम्मेद्वारलाई समर्थन गरेको थियो। तर काङ्ग्रेसभित्रबाटै गठबन्धनप्रति असन्तुष्टि जनाएर बागी उम्मेद्वारी समेत परेको थियो। अधिकांश पुरुष उम्मेद्वार भएका क्षेत्रको चर्चा भइरहँदा चितवन 3 भने दुई महिला उम्मेद्वारका कारण चर्चामा छ। भरतपुर महानगर प्रमुख भएपछि रेणुले गरेका कामको चर्चा हुँदै आएको छ। त्यसैले पनि उनलाई प्रतिनिधि सभामा चुनाव जित्न सक्ने उम्मेद्वारको रूपमा हेरिएको छ। पहिलो पटक गरेका कामकै आधारमा दोस्रो पटक पनि जनताबाट चुनिएकी हुँदा उनलाई सामान्य आँक्न नहुने धेरैको मत छ। भरतपुर महानगरले पछिल्लो समय पूर्वाधार विकासमा ठूलो सुधार गरेको छ। केन्द्रमा पहुँच भएका कारण ल्याएका बजेटको भरमा रेणुले भरतपुरको विकासमा फड्को मारेको भन्दै उनको पक्षमा देखिने मतदाताको संख्या पनि ठूलो छ। महानगर प्रमुखका रूपमा गरेका काम नै रेणु दाहालका लागि चुनाव जित्ने बलियो आधार हुन्। तथापि पार्टीको मत उस्तो बलियो नभएको अवस्थामा उनलाई चुनाव जित्न सजिलो भने पक्कै हुने छैन। त्यसमाथि पछिल्लो समय चितवनमा रासोपाप्रतिको आकर्षण बढ्दो छ। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनमा गत चुनावमा दुईवटा क्षेत्रमा रासोपाले जितेको थियो। क्षेत्र नम्बर 1 र 2मा चुनाव जितेको रासोपाले चितवन 3मा भने पराजय बेहोरेको थियो। यसपटक यो क्षेत्र पनि जित्ने योजनासहित रासोपाले सोवितालाई उम्मेद्वार बनाएको छ। गौतमलाई पार्टीको मतको साथ त छँदैछ, सभापति रवि लामिछानेबाट पनि उनले ठूलो साथ पाउनेछन्। रवि स्वयं चितवन 2बाट उम्मेद्वार छन्। सोविता पार्टीभित्र पनि रविसँग निकट छिन्। उनले रविका हरेक विवादित प्रश्नको डटेर सामना गर्दै आएकी छन्। त्यसैले पनि सोवितालाई जिताउन रवि पनि उत्तिकै सक्रिय हुनेछन्। धेरैले चितवन रविको आधार इलाका भएको बताउँछन्। गत चुनावमा समानुपातिकमा पाएको मत, त्यसयता बढेको सङ्गठन, सोविताको व्यक्तिगत लोकप्रियता र रविको साथलाई नै रासोपाले चितवन 3मा जित हात पार्ने आधार मानिएको छ। अहिले मतदाताहरू माझको चर्चालाई हेर्दा रेणु दाहाल र सोविता गौतम बीचको प्रतिस्पर्धा देखिए पनि उत्तिकै बलियो जनाधार रहेका राप्रपा, एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई पनि कम आँक्न भने सकिँदैन।